नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई छन्द कविताका बारेमा चर्चा गरेको थिएँ र त्यसको अन्तिममा मैले भनेको थिएँ नेपाली साहित्यमा कविताका दृष्टिले छन्द अनि गीति र गद्य कविताहरू प्रयोग हुन्छन् भनेको थिएँ र त्यसमध्ये चाहिँ गीति कविता र गद्य कविताहरूको परिचय र त्यसका केही उदाहरणहरू चाहिँ पछिल्लो भिडियोमा प्रस्तुत गर्नेछु भनेर बाचा गरेको थिएँ। त्यही अनुसार चाहिँ मैले आजको यो शीर्षक चाहिँ सुरुवात गर्न खोजेको छु र शीर्षक छ नेपाली कवितामा गीति कविता र गद्य कविताको प्रयोग कसरी गरिन्छ र कहिलेदेखि भयो भन्ने कुराहरू। र एकमा गीति कविताको परिचय। लय र वाचन शैलीका हिसाबले नेपाली साहित्यमा कविता तीन किसिमका छन्, गद्य, पद्य र गीति। अनि छन्द सूत्रका आधारमा चल्ने कविताहरू पद्य कविता हुन्, जसको बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। भने छन्द सूत्र बिना नै भावको लय हुने र चल्ने कविताहरू चाहिँ गद्य कविता हुन्। गद्य कवितामा अक्षरहरूको संरचना बराबर बनाइँदैन, अनि त्यसपछि कोही लामो लाइनमा हुन्छ, कोही छोटो लाइनमा हुन्छ, त्यो भाव अनुसार चाहिँ चल्छ। त्यसो हुनाले भावको लय जस्तो छ त्यही अनुसारले चल्ने भएको हुनाले तिनीहरू गद्य कविता भयो। र कसै कसैले गद्य कवितालाई रबर छन्द भन्ने गरेको छ। रबर तन्काउँदा लामो हुन्छ, छोडिदिँदा छोटो हुन्छ, त्यस्तै खालको कविता भएको हुनाले रबर छन्द पनि भन्ने गरेको पाइन्छ। र अनि गीतिको लय चाहिँ कस्तो हुन्छ, गीतको लयमा गाउन मिल्ने कवितालाई चाहिँ गीति कविताका रूपमा चिनाइएको छ। लोकछन्द वा लोकलय अथवा झ्याउरे लय भनेर पनि भन्ने गरिन्छ। गाइने कविताहरू गीति कविता हुन् र यहाँ तिनकै बारेमा चर्चा छ। हाम्रा पाठ्यपुस्तकहरूमा पद्य कविताका अतिरिक्त गीति कविताहरू र समावेश गरिएका छन् भने जसलाई लोकछन्द वा लोकलय पनि भन्ने गरिएको छ अथवा त्यसलाई झ्याउरे लय अघि नै भनिएको छ पनि भन्ने गरिन्छ। र तिनीहरूलाई गणका आधारमा नभइकन सङ्ख्याका आधारमा सूत्रबद्ध गर्ने गरिन्छ। अघि हामीले भनेका थियौँ पद्य कविताहरूलाई गणका माध्यमबाट, लघु र गुरुका माध्यमबाट छुट्याइन्छ भने गीति कविताहरूलाई चाहिँ सङ्ख्यात्मक हिसाबबाट छुट्याउने गरिन्छ। सूत्रबद्ध गर्ने चलन छ र तिनीहरूलाई यसरी सूत्रबद्ध गरिएको देख्न सकिन्छ। जस्तो कि यस्ता कविताहरू कतिपय 6 अक्षरका छन्, कतिपय 7 अक्षरका छन् भने कति चाहिँ 14, 16 अक्षरका पनि छन्। विशेष गरेर हामीले कक्षा 8, 9 र 10 मा पढ्ने जति पनि गद्य कविता गीति कविताहरू छन् ती गीति कविताहरूलाई चाहिँ 14 र 16 अक्षरबाट छुट्याइएको छ। जस्तो कि यहाँ उदाहरणको रूपमा छ, प्रकृतिले सम्झाउँछ अमर गौरव गाथा। अमरमा यो र चाहिँ यहाँ पुरा लेखिएको छ, तर पनि त्यो अमर चाहिँ के हुन्छ त यहाँ उच्चारण गर्दा हलन्त हुन्छ, त्यो हुनाले त्यो अक्षर गनिँदैन। यसरी हेर्दाखेरि के हुन्छ त 4 4 4 अनि अन्तिममा 2 गरेर 14 अक्षर भनिएको छ। जस्तो प्रकृतिले भने 4 अक्षर भयो, सम्झाउँछ 4 अक्षर भयो, अमर गौरव यहाँ 4 अक्षर भयो। यो अमरमा अ म मात्रै गनिन्छ, र गनिँदैन, किनभने र हलन्त उच्चारण हुन्छ। अनि गौरव भनेको छ, गौरव पनि यहाँ 2 अक्षर मात्रै हुन्छ, ब पनि के हुँदैन, पुरा उच्चारण हुँदैन, त्यसैले त्यो पनि हलन्त हुन्छ हैन। यहाँ 4 अक्षर भयो, देख्दाखेरि हामी 6 अक्षर देख्छौँ, तर पनि उच्चारणका हिसाबले यो के हो त 4 अक्षर हो भने गाथा अन्तिममा 2 अक्षर छ। यसरी 4 4 4 अनि 2 गरेर चाहिँ छुट्याएको छ। संसारकै शिरपोष हाम्रो सगरमाथा, यहाँ यो सगरमाथामा पनि सगरमाथा लेखिएको छ, तर पनि उच्चारण चाहिँ के छ त सगर भनेर चाहिँ र हलन्त उच्चारण गरिएको छ। कवितामा हलन्त अक्षर गनिँदैन, त्यही कारणले पनि यहाँ 4 4 4 अनि 2 भयो, यसरी 14 अक्षरको हुन्छ। संसारकै शिरपोष हाम्रो सगरमाथा भइहाल्यो। समृद्धिको शिखर चुम्दै जान माथि माथि, रेटिँदैछ मानव रोपी फलाउन पाथी। यो चाहिँ कक्षा 9 मा प्रयोग गरिएको धीरेन्द्र प्रेमर्षिद्वारा लेखिएको सारङ्गीमा देश भन्ने कविताबाट लिइएको केही अंश हो र यसमा चाहिँ खास गरी के छ त झ्याउरे लय अथवा यो गीति कविता अन्तर्गतको 14 अक्षरबाट बनेको कविता प्रस्तुत गरिएको छ। दुईमा झ्याउरे छन्द 16 अक्षरमा रहेको नेपाली लोक लयलाई झ्याउरे छन्द भनिन्छ। यो लोक छन्द पनि हो र यसको संरचना र लक्षण चाहिँ यस्तो तरिकाको हुन्छ। यसमा चाहिँ 3 2 3 2 फेरि 3 र 3 गरेर अन्तिममा 16 अक्षर यसरी बनाएको छ। 3 2 5 भयो, 3 2 5 10 भयो, यो 3 3 गर्दा 6 16 भयो, यसरी छुट्याएछ। लक्षण चाहिँ के हुन्छ त 3 र 2 3 र 2 अनि अन्तिममा 3 र 3 मा अक्षरमा चाहिँ 16 झ्याउरे अक्षरको भाका बन्दछ। र छिन यसमा चाहिँ के हुन्छ त भने दुई हरफको एक श्लोक हुने र एक हरफमा 16 अक्षर हुने श्लोक चाहिँ के हुन्छ त लोक छन्द हुन्छ। यसलाई झ्याउरे भनिएको छ। यो लोक छन्द हो। अब लक्षण के छ 3 र 2 फेरि 3 र 2 अनि 3 र 3 मा अक्षरमा 16 अक्षरको भाका बन्छ भन्यो, हैन। अब जस्तो उदाहरणको लागि हामीले हेऱ्यौँ भने प्रत्येक 5 अक्षरपछि रोक्नुपर्छ अरे। यसमा चाहिँ अब 16 अक्षरको गाउँदाखेरि चाहिँ प्रत्येक 5-5 अक्षरमा रोक्नुपर्छ र अन्तिमको 6 अक्षर चाहिँ त्यसरी आउँछ। जस्तो नेपाल बाँचे, अब यहाँ 5 अक्षर भयो, नेपाल 3 अक्षर छ, बाँचे 2 अक्षर छ, 5 अक्षर भयो। नेपाली हाम्रो, यतापट्टि 3 अक्षर छ, यतापट्टि 2 अक्षर छ, यहाँ पनि भयो। अनि गौरव बाँच्ने छ, गौरव 3 अक्षर भयो, बाँच्ने छ 3 अक्षर भयो। यसरी चाहिँ जस्तो नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, यसरी पढिन्छ। यसो गर्दाखेरि 5-5 अक्षरमा छोटो यति हुन्छ अनि त्यसपछि अन्तिमको 6 अक्षर चाहिँ पुरा पढिन्छ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ, यसरी चाहिँ गरिन्छ। यो पनि 3 3 3 2 3 2 अनि 3 3 यसरी बनेको छ। कवि मुकुन्द शरण उपाध्यायद्वारा लेखिएको नेपाली हाम्रो श्रम र सिप भन्ने कविताबाट लिएको हो। अब आउँछ अर्को कक्षा 8 का लागि पहिलो पाठमा समावेश गरिएको शहीदहरूको सम्झनामा भन्ने कविताबाट। जस्तो हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, मिरमिर भनिएको छ, यो र पनि हलन्त हुन्छ यसमा। अनि बिहान भनिएको छ, यसमा पनि न हलन्त हुन्छ। यसरी गर्दै जाँदाखेरि यसमा पनि 16 अक्षर हुन्छ। देख्दा त के छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 अक्षर देखिन्छ, तर उच्चारणका हिसाबले 2 अक्षर घट्छ र अनि 16 अक्षरमा सीमित हुन पुग्छ। जस्तो कि हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, कवि भूपी शेरचनद्वारा लेखिएको शहीदहरूको सम्झनामा भन्ने कविता हो। यसरी हामीले के गर्न सक्छौँ त माथिका उदाहरणहरूलाई हेर्दाखेरि कक्षा 8, 9 र 10 मा प्रयुक्त जति पनि गीति कविताहरू छन् तिनीहरू चाहिँ 14 र 16 अक्षरका कविताहरूको समावेश भएको अथवा प्रयोग भएको देखिएको छ। यसै कारणले गर्दा तिनैसँग सम्बद्ध केही लक्षण र उदाहरणहरू यहाँ माथि हामीले प्रस्तुत गऱ्यौँ र यिनका अतिरिक्त 6 अक्षर 7 अक्षरका गीति कविताहरू पनि छन्। जस्तो ताराबाजी लै लै भने जस्ता गीतहरू जुन बाल गीतहरू छन्, यस्ता बाल गीतहरू चाहिँ के छन् त 6 अक्षरमा प्रयुक्त गीतहरूका रूपमा छन्। अब आउँछ गद्य कविता। गद्य कविता के हो र गद्य कविता कसरी प्रयोग हुन्छ भन्ने कुराहरू छ। नेपाली साहित्यमा पद्य र गीति कविताका अतिरिक्त गद्य कविताको पनि प्रयोग भएको पाइन्छ, प्रशस्त मात्रामा भएको देखिन्छ भने यसमा छन्द कविता र गीति कवितामा जस्तो लयबद्धता नभएर यसमा के हुन्छ त भित्री तहमा भावको लय भने अवश्य पनि हुन्छ। पछिल्ला दशकहरूमा नेपाली साहित्यमा एक छत्र राज गर्न सफल भएको छन्द कविताको प्रतिस्पर्धी कविताका रूपमा अथवा लयका रूपमा चाहिँ देखा परेको गद्य कविताले वर्तमान समयमा लोकप्रियता प्राप्त गर्दै गएको देख्न सकिन्छ। विक्रम सम्वत 1992मा शारदा पत्रिकामा छापिएको गोपाल प्रसाद रिमालको कवितालाई नै गद्य कविताको प्रारम्भ बिन्दु भनेर चाहिँ मानिएको छ, लिने गरिन्छ। र विक्रम सम्वत 1997 पछि उनै गोपाल प्रसाद रिमालले आमाको सपना कविता प्रकाशित गरे र त्यसलाई निरन्तरता दिए, भनेको गद्य शैलीलाई निरन्तरता दिए। त्यसपछि भने गद्य कविताले औपचारिक रूपमै मान्यता प्राप्त गरेको देखिन्छ। यसका प्रमुख उदाहरणका रूपमा आमाको सपना, फर्क आफ्नै देश, यो चाहिँ 8 क्लासमा प्रयोग गरिएको कविता हो। गाउँमाथि एउटा कविता, यो चाहिँ 10 क्लासमा राखिएको छ भने आमाको तस्बिर चाहिँ कक्षा 9मा प्रयोग गरिएको कविताहरू छन्। यी सबै के हुन् त? गद्य कविताका उदाहरणहरू हुन्। जस्तो आमाको सपना कक्षा 12मा समावेश छ, फर्क आफ्नै देश कक्षा 8मा समावेश छ भने गाउँमाथि कविता भन्ने चाहिँ कक्षा 10मा छ भने आमाको तस्बिर चाहिँ कक्षा 9मा प्रयुक्त कविता हो। यसरी हेर्दाखेरि पद्य कविता सोसरकै रूपमा चाहिँ गद्य कविताले पनि आफ्नो स्थान बनाएको देखिन्छ। त्यसैले गर्दाखेरि गद्य शैलीका कविताहरूमा पनि कविहरूले आफ्ना अन्तर्हृदयका भावहरूलाई अत्यन्तै गम्भीरताका साथ प्रस्तुत गर्न सक्छन्। त्यसैले पनि गद्य कविता आजका दिनहरूमा के भएको छ त? लोकप्रिय बन्दै गएको छ। यसरी हामीले हेऱ्यौँ भनेदेखि गद्य कविता साहित्यको एउटा के हो त? महत्त्वपूर्ण विधाका रूपमा प्रस्तुत भएको कविता हो। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई मैले जुन बाचा गरेको थिएँ गद्य र गीति कविता चाहिँ के हो भन्ने बारेमा परिचय लिएर आउँछु भनेर, जहाँसम्म लाग्छ यो भिडियोले तपाईँहरूको जिज्ञासा अवश्य पनि पुरा गर्यो होला भन्ने मैले महसुस गरेको छु र भिडियोलाई चाहिँ लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई अझै हौसला दिने काम गर्नुहोला। धन्यवाद।